सो यसमा हामीले त्यस्तो हुन्छ नि स्ट्रङ ओपिनियन चाहिँ राख्नु मिल्दैन जस्तो लाग्छ मलाई। अब उहाँले पनि आफ्नो तर्फबाट त राम्रै नै गर्नु खोज्नु भएको होला।
मोडल मल्लिका महत अभिनेत्री श्वेता खड्काको पछिल्लो समाजसेवामाथि उठेको प्रश्नबारे यस्तो तर्क राख्दै।
अब यस्तो यो अलिक ठुलो प्रोजेक्टहरूमा चाहिँ के हुन्छ भन्दाखेरि धेरै पोलिटिक्स, एकदमै धेरै कुराहरू इन्भल्भ हुन्छ क्या।
यता अर्की मोडल जाह्नवी बस्नेत भने सामाजिक कार्य गर्दा पारदर्शिता हुनुपर्ने भन्दै त्यसो नभएमा शङ्का उत्पन्न हुनु स्वाभाविक भएको बताउँछिन्।
एक्चुली जुन यदि उहाँले एक्लैले गर्ने हो भने त्यसलाई क्वेसन उठाउने कुरा आउँदैन थियो होला, तर उहाँले एउटा ह्युज ठाउँलाई गरिरहनु भएको छ, एउटा अर्गनाइजेसन भएर काम गरिरहनु भएको छ भनेदेखि चाहिँ एकदम क्लियर हुनुपर्छ जस्तो लाग्छ कि सबै चिज चाहिँ उहाँलाई मात्र नभएर जतिले पनि हेरिरहनु भएको छ वा जतिले पनि उहाँको थ्रुबाट उहाँहरूलाई हेल्प गरिरहनु भएको छ त्यो चाहिँ क्लियरली देखियो भनेदेखि चाहिँ कहाँ औँला उठाउने त, औँला उठाउने त ठाउँ हुँदैन नि त, हरेक चिजको क्ल्यारिटी भइसकेपछि। अनि नभएदेखि अब उहाँहरूले नै त्यहीँ बस्तीकै मान्छेहरूले पनि हामीलाई त्यस्तो भइरहेको छ भने प्रब्लम देखाउनु भएको छ भनेदेखि केही न केही हुनसक्छ।
समाजसेवा प्रचार नगरिकनै गर्न सकिने यी दुईको भनाइ थियो।
त्यही दिदीले भनेको कुरा चाहिँ मलाई ठिक लाग्यो, किनकि पैसाले मात्रै पनि हुँदैन होइन।
पैसाले मात्रै त हुँदैन, अरू पनि थुप्रै वेमा गर्न सकिन्छ।
केही साता पहिले अभिनेत्री करिश्मा मानन्धरलाई महानायिका पदवीबाट सम्मानित गरिएको विषयमा भने यी दुईको विचार यस्तो आयो।
सुन्दाखेरि एकदमै खुसी लाग्यो, किनकि उहाँले यत्रो समय आफ्नो मुभी इन्डस्ट्रीमा दिनुभएको छ अनि त्यही अनुसार उहाँले त्यो सम्मान पाउँदाखेरि अनि आफूलाई पनि के अरे यो इन्डस्ट्रीमा भएको एकदमै गर्व फिल हुने।
एक्चुली, उहाँहरूले त यत्रो वर्ष उहाँ मात्रै नभएर हाम्रो गौरी म्याम हुनुभयो होइन, अरू पनि थुप्रै सिनियर एक्टर्सहरू हुनुहुन्छ जसले चाहिँ यति धेरै मिहिनेत गर्नुभएको छ। अझ अहिले त हामीलाई अलिकति इजी छ भनौँ न काम गर्नु, त्यो बेला त कति झन् गाह्रो थियो नि त, रिलमा हुन्थ्यो नि त त्यो त होइन, कति गाह्रो हुन्थ्यो त्यो काम गर्नको लागि। त्यो सबै चिजमा भिज्दै आएर अहिलेको टाइमसम्म पनि नेपाली फिल्म इन्डस्ट्रीमा अझै केही गर्छु भनेर आउनुभएको छ नि त उहाँहरू। सो उहाँहरूलाई त त्यो नामको ट्याग मात्रै होइन कि उहाँ त अझै धेरै डिजर्भ गर्नुहुन्छ कि इज्जत।
यति बेला भ्यालेन्टाइन सप्ताह चलिरहेको छ। आज किस डे हो भन्ने कुरा पनि अरूबाटै थाहा पाएको भन्दै मल्लिका र जाह्नवीले बोयफ्रेन्ड नभएका कारण प्रेम दिवसले आफूहरूलाई खासै नछोएको भनाइ राखे।
अघि भर्खर थाहा पाएको मैले आज किस डे रहेछ भनेर। होइन, अब हुनु पनि पर्यो नि त, मान्छे पनि छैन।
त्यही भएर काम गर्ने सिलसिलामा चाहिँ अहिले यदि बोयफ्रेन्ड भएको भएदेखि वा लभ पार्टनर, लभ लाइफ पार्टनर कोही भएको भएदेखि चाहिँ त्यसको इम्पोर्टेन्स हामीलाई पनि हुन्थ्यो होला, तर छैन।
प्रस्तुत छ यी दुई उदयमान कलाकारसँग गरिएको विशेष कुराकानी। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। ए म्याक्स फेसन वेयर, तपाईँले खोजे जस्तै अनि रोजे जस्तै शरीर सुहाउँदो पहिरन, ब्रान्डेड जुत्ता तथा चप्पल, पर्दैन धाउन अनेक ठाउँ, पुरुषको लागि चाहिने सम्पूर्ण सामान एकै ठाउँ। ए Max Fashion Wear, Koteshwor Kathmandu, City टावरको पहिलो तल्ला। साथै विन्टर डिस्काउन्ट अन्तर्गत यही पौष 27 गतेदेखि फागुन 15 गतेसम्म हरेक सामान किन्दा 10 देखि 50% सम्म छुट। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु म श्याम हरि। दर्शक महानुभावहरू, आज नेपाली कला क्षेत्रमा आफ्नो नाम उदयमान ढङ्गबाट अगाडि बढाइरहेका दुई व्यक्तित्वसँग म संवाद गर्दैछु। त्यसो त उहाँहरू म्युजिक भिडियो र फिल्मलाई प्रतिनिधित्व गर्नुहुन्छ। मेरो साथमा हुनुहुन्छ जाह्नवी बस्नेत र मल्लिका महत, जो पछिल्लो समय म्युजिक भिडियो र फिल्ममा एकअर्कालाई परिपूरक रूपमा अगाडि बढाइरहनु भएको छ। मल्लिकाजीको केसमा म्युजिक भिडियो ज्यादा र जाह्नवीजीको केसमा फिल्ममा बढी प्रायोरिटी दिए जस्तो। आज समग्र कुराकानी हुन्छ, आउनुहोस्, स्वागत गर्छु म। स्वागत छ।
Thank you so much.
धन्यवाद, Thank you.
अब तपाईँहरू दुवैजना एउटै फिल्ममा, तर मित्रता कहिलेबाट, त्यहाँबाट जाउँ न।
यात्राबाट।
यात्रा मुभीबाट।
यात्रामा तपाईँहरू भेटिनुभयो, अझ क्लोज भएको चाहिँ
यात्रा नै हो, 3 महिना त सुट नै गऱ्यो हामीले यात्रा। अनि यात्रा सुट गरेपछि अनि त्यो पब्लिसिटीहरूदेखि लिएर पछि जुन हुन्छ नि 6-7 महिना सँगै नै भयो, त्यही बेला हो।
तपाईँहरू बेस्ट फ्रेन्ड कि क्लोज फ्रेन्ड?
बेस्ट फ्रेन्ड भन्दा पनि क्लोज फ्रेन्ड भनौँ न।
क्लोज फ्रेन्ड त्यही नै हो।
त्यस्तो बेस्ट फ्रेन्ड भनेर कोही छँदै छैन कि।
बेस्ट फ्रेन्ड भनेर त्यो फोनमा गफ गरेर मैले के के छ भन्ने त होइन, होइन, तर परेको बेला चाहिँ साथ हुन्छ।
यात्राबाट जोडिनुभयो, अहिले आफ्नै काममै बिजी हुनुहुन्छ तपाईँ धुमचारमा, यता मल्लिकाजी पनि लगातार म्युजिक भिडियोमा हुनुहुन्छ। यो बिचमा काम गर्दै गर्दाखेरि कस्तो लाग्दैछ कला क्षेत्र? जस्तो तपाईँले जुन परिकल्पना गर्नुभएको थियो आउनु पूर्व त्यस्तै पाइरहनु भएको छ कि हुन त रङ्गिन दुनियाँ भनिन्छ, कतिको रङ्गिन पाउनु भएको?
मैले सोचेको भन्दा त एकदमै राम्रो, कम्फर्टेबल नै पाएँ मैले होइन, किनकि अब पहिला त अब थाहा नहुँदाखेरि त जे पनि सोच्न पाएँ नि त होइन, तर आइसकेपछि चाहिँ हुन्छ नि धेरै मान्छेहरू चाहिँ जेन्युन पनि हुनुहुन्छ होइन, जेन्युनली काम गर्न आउनु भएको छ, अनि मैले त्यस्तै मान्छेहरूसँग भेट पनि भयो, काम पनि भयो, सो मेरो लागि चाहिँ राम्रो नै भइरहेछ भनौँ न।
अब जान्वीजीको त कुल घराना नै फिल्म लाइनसँग सम्बन्धित भयो हुनाले तपाईँलाई त धेरै सहज भयो होला।
सहज भए पनि गाह्रो पनि छ नि त होइन, किनभनेदेखि कतिले चाहिँ अब ड्याडसँग वा ठुलो ड्याडीसँग दादासँग कसैको राम्रो छैन भनेदेखि उनीहरूले अलिकति उ गर्ने वा होइन उसले त राम्रै गरिरहेको छ, तर कतिजनालाई चाहिँ मान्छेहरूले चाहिँ अब जुन यो कास्टिङ काउचहरूको कुराहरू आउँछ वा केटीहरूलाई अलिकति मिसबिहेभ गर्ने कुरा आउँछ, अब मेरो ड्याडीसँग डराउँछ होइन, अनि म त फिल्ममा लिन पनि डराउँछ साँच्चीकै, जहिले कुट्छ भन्छ भन्ठान्छ भने म त अचम्म लाग्छ। ड्याडीले कहिले त्यस्तो गर्नुहुन्न, कहिले इन्टरफियर गर्नुहुन्न कि मेरो काममा, कहिले पनि गरेको रेकर्ड छैन होइन। मेरो कामको बारेमा ड्याडलाई फोन गयो भने पनि जान्वीसँगै कुरा गर भन्नुहुन्छ कि, पैसादेखि लिएर स्क्रिप्टदेखि सबै जान्वीलाई नै कुरा गर भन्नुहुन्छ कि। तर राम्रो चाहिँ के भयो भनेदेखि सेफ इन्भाइरोमेन्ट भयो मेरो लागि र एक्सपिरियन्स घरबाटै देख्दै आएँ नि त कामहरू, त्यो भयो। नराम्रो चाहिँ अब काम पाउन अलिकति गाह्रो गाह्रै छ।
मल्लिकाजी, हामी त भ्यालेन्टाइन सप्ताहमा छौँ होइन, यो भ्यालेन्टाइन चाहिँ पश्चिमा संस्कृति भए पनि अहिले नेपालीहरूले मजाले खुलेर सेलिब्रेट गर्न थाले। तपाईँको यो पटकको भ्यालेन्टाइन कस्तो हुँदैछ, आज कुन डे हो, यसो स्मरण गरौँ न।
अघि भर्खर थाहा पाएको मैले आज किस डे रहेछ भनेर। यो विक नै अलिकति सबै रिलिज हुने होइन, भ्यालेन्टाइन भनेपछि सबजना भ्यालेन्टाइनमा गीतहरू रिलिज गर्नुहुन्छ नि त, अनि सो त्यो भएर चाहिँ अलिकति एकदम व्यस्तै छु म यो काममै यो विक चाहिँ।
भनेपछि आजको त्यो डे सदुपयोग भएन।
होइन, अब हुनु पनि पऱ्यो नि त, मान्छे पनि छैन र अहिलेको लागि ठिकै नै छ भनौँ न, अहिलेको लागि काममै फोकस गरेको राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ जतिको व्यक्तिले छैन भन्दा पत्याउँछ नि त दर्शकले फेरि।
अब नपत्याइ नि के गर्नु, छँदै छैन। हजुर।
जान्वीजीको किस डे अनुभव के भयो त आज?
बिहानदेखि काममा त यता र उता दौडिरहेको छु, त्यही नै हो, ड्रेस लिन जाने, कहाँ जाने, जुत्ता कहाँ जाने खोज्ने, त्यही भइरहेछ।
तर तपाईँहरू जतिलाई छुनुपर्ने होइन र यो चाड त खुब बडो, तपाईँहरू जस्ता उमेर समूहका व्यक्तिले खुलेर एकदम उमङ्गका साथ मनाउँछन्, वाउ भन्छन् होइन, आफ्नो एउटा सर्कलसँग सेलिब्रेट गर्छन्, कि नछोको हो कि के हो त, भन्न लजाएको हो कि?
होइन, कामले गर्दाखेरि हो। किनभने आइल टेल है पहिला त्यो, किनभने पहिले अब हजुरलाई थाहा छ होइन, सानैदेखि काम गर्न थालिरहेको हो मैले त, अनि काम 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 भएपछि अहिले फेरि धुमकै सुटमा थिएँ म, उताबाट आइरहेको छु, त्यही भएर काम गर्ने सिलसिलामा चाहिँ अहिले यदि बोयफ्रेन्ड भएको भएदेखि वा लभ पार्टनर, लाइफ पार्टनर कोही भएको भएदेखि चाहिँ त्यसको इम्पोर्टेन्स हामीलाई पनि हुन्थ्यो होला, तर छैन, सो यही हो।
भनेपछि दुवैजनाको बोयफ्रेन्ड छैन। ठिक छ, अब भ्यालेन्टाइनको के सन्दर्भ जोड्नु त बोयफ्रेन्ड नभएपछि होइन। अब करेन्ट इस्युमा म लाग्छु। तपाईँहरू दुवैजनाको अहिले हातमा बुकी छ अनि यो सर्टिफिकेट छ, यसको अलिकति सन्दर्भ कोट्याइदिइहाल्छु।
यस,
मल्लिकाबाटै यो सर्टिफिकेटलाई लिएर के भन्नुहुन्छ, हातमा बुकी सहितको सर्टिफिकेट?
हजुर, यो चाहिँ आज हाम्रो निफ्ता अवार्डमा छौँ हामी, अनि त्यसकै डेब्यू एक्ट्रेसको लागि चाहिँ नोमिनेसनको एउटा सानो एप्रिसिएसन यो सर्टिफिकेट छ।
तपाईँ टप 5 भित्र पर्नुभयो नवनायिकाको तपाईँले होइन, त्यो पनि यात्राबाट कि कुनबाट पाउनुभयो?
हजुर।
यात्राबाट पाउनुभयो। तपाईँको?
म best actor in supporting role सहनायिका यात्रा।
दुवैजना यात्राबाट।
यात्राबाटै हो।
के छ अवार्ड पाउने सम्भावना कतिको देख्नुहुन्छ त? टप 5 भित्रको चाहिँ एउटा प्रतिस्पर्धाबाट बेस्ट वान चुज हुने हो, छानिने हो होइन, अब त्यसमा आफू परिन्छ परिन्न कतिको आशावादी हुनुहुन्छ?
अब टप 5 भनेपछि सबजना नै उत्तिकै हुन्छ नि, कम्पिटिसन एकदमै हाई छ होइन। सो नोमिनेट भएकोमै एकदमै खुसी छु फर्स्ट थिङ त। अब त्यो पाउने नपाउने अब त्यो आफ्नो माथि छ।
के छ भोट अपिल गर्ने हो, त्यो सिस्टम केही छ भने गरिदिउँ।
Why not?
अफकोर्स होइन, हामीलाई भोट गर्नको लागि चाहिँ आइएमई पे एप डाउनलोड गर्नु होला। इभेन्ट्समा गएर नेफ्टा अवार्डवाला चुज गरेर उसलाई चाहिँ बेस्ट डेब्युटान्ट एक्ट्रेसमा गएर उसको पिक्चरमा क्लिक गरेर भोट गर्नु होला र मलाई चाहिँ सहनायिका सपोर्टिङ एक्ट्रेसको लागि भोट गरिदिनु होला।
भोट पनि मागिहाल्यो। अब करेन्ट इस्युमा अलिकति राय धारणा बुझ्छु ल। केही साता अगाडि करिश्मा मानन्धरलाई महानायिकाको उपाधिबाट सम्मानित गरियो, त्यो कुरा थाहा छ मल्लिकाजीलाई?
हजुर, सुनेको छु।
तपाईँलाई त थाहा छ। जस्तो अब उहाँ पनि 35 वर्षदेखि यो फिल्डमा हुनुहुन्छ, उहाँले नि तय गरेको बाटो हिँड्दै हुनुहुन्छ यहाँहरू दुईजना, होइन?
राइट।
र त्यति लिजेन्ड व्यक्तिलाई एउटा महानायिकाको पदवीबाट सम्मानित गर्दै गर्दा कस्तो लाग्दो रहेछ एउटा मल्लिकाजी, जो तपाईँ करिश्माजीकै बाटो पछ्याइरहनु भएको छ?
सुन्दाखेरि एकदमै खुसी लाग्यो, किनकि उहाँले यत्रो समय आफ्नो मुभी इन्डस्ट्रीमा दिनुभएको छ अनि त्यही अनुसार उहाँले त्यो सम्मान पाउँदाखेरि अनि आफूलाई पनि के अरे यो इन्डस्ट्रीमा भएको एकदमै गर्व फिल हुने, कति मान्छेहरू यति आफ्नो टाइम एन्ड एफोर्ट दिनुभएको छ भन्ने थाहा पाउँदाखेरि चाहिँ।
जान्वीजीलाई चाहिँ जस्तो अरू नायिकाहरू पनि वर्षौँदेखि योगदान दिइरहेका करिश्माजीलाई नै महानायिकाको पदवी दिँदै गर्दा यसमा केही भन्नु छ हजुरलाई?
एक्चुली उहाँहरूले त यत्रो वर्ष उहाँ मात्रै नभएर हाम्रो गौरी म्याम हुनुभयो होइन, अरू पनि थुप्रै सिनियर एक्टर्सहरू हुनुहुन्छ जसले चाहिँ यति धेरै मिहिनेत गर्नुभएको छ। अझ अहिले त हामीलाई अलिकति इजी छ भनौँ न काम गर्नु, त्यो बेला त कति झन् गाह्रो थियो नि त, रिलमा हुन्थ्यो नि त त्यो त होइन, कति गाह्रो हुन्थ्यो त्यो काम गर्नको लागि। त्यो सबै चिजमा भिज्दै आएर अहिलेको टाइमसम्म पनि नेपाली फिल्म इन्डस्ट्रीमा अझै केही गर्छु भनेर आउनुभएको छ नि त उहाँहरू। सो उहाँहरूलाई त त्यो नामको ट्याग मात्रै होइन कि उहाँ त अझै धेरै डिजर्भ गर्नुहुन्छ कि इज्जत, त्यो चाहिँ मलाई लाग्छ।
र अब सँगसँगै आएको अहिले कलाकारहरू समाजसेवा जो गरिरहेका छन् त्यसको पाटो पनि अलिकति केलाउन मन लाग्यो। तपाईँलाई सामाजिक कार्य गर्न कतिको मनपर्छ मल्लिकाजी?
सायद सबैलाई मनपर्छ होला त्यो, किनकि सोसियल वर्कले चाहिँ हुन्छ नि अरूलाई गरिदिने हो तर आफूलाई खुसी हुन्छ के, हुन्छ नि अरूलाई गरेर आफूलाई खुसी हुने काम हो त्यो। सो I guess त्यो मलाई पनि एकदम मनपर्छ, म पनि गरिरहेको हुन्छु। अब त्यस्तो मैले सोसियल मिडियामा चाहिँ खासै सेयर चाहिँ गर्दिनँ, तर गर्दाखेरि चाहिँ आफूले गर्दाखेरि चाहिँ एकदम खुसी लाग्छ भित्रबाट।
तपाईँले कतिको सामाजिक कार्य?
म नि गरि नै रहेको हुन्छु। एक्चुली मेरो मम ड्याड दुईजनै त्यस्तै हुनुहुन्छ नि त, हेल्प गर्ने खालको होइन, समाजसेवाहरू गरिरहनु भएको हुन्छ, म पनि गरिरहेको हुन्छु। र भिडियो म पनि खासै बनाउँदैन, जब उहाँहरूले नै भन्नुहुन्छ नि तिम्रो भिडियोको थ्रुबाट चाहिँ मलाई हेल्प हुन्छ, हामीलाई हेल्प हुन्छ, यो हालिदेऊ न भनेर भन्नुभयो भने चाहिँ अनि म उहाँहरूको भिडियोहरू पनि हालिदिन्छु, त्यसरी गर्छु। तर मलाई त राम्रो पनि लाग्छ, गर्नु पनि पर्छ। आफैले सबै चिज लिएर जाने बेला त होइन, अब संसार छोडेर जाने बेला त सबै लिएर जाने त होइन पोको पारेर। सो सकिन्छ भने अरूलाई हेल्प गरेकै राम्रो, दिन दुखीहरूलाई गरेकै राम्रो हुन्छ।
यो समाजसेवा गर्दा चाहिँ कहिलेकाहीँ आर्थिक पारदर्शिताको कुरा उठ्दाखेरि त्यो विवादित बनिदिन्छ।
हो।
अहिले पछिल्लो समय अभिनेत्री श्वेता खड्काले सिन्धुपाल्चोकमा बनाएको माझी बस्ती जुन निर्माण सम्पन्न हुनै लाग्यो, अब अन्तिम चरणमा र लगभग 3 वर्ष हुन लाग्यो उहाँले चाहिँ त्यो अभियान सुचारू गर्नुभएको। अहिले पैसा भएन, ऋणमा छु भनिरहँदा केही साथीहरू सिन्धुपाल्चोकमै गएर फिल्ड भिजिट गर्नुभयो, तर माझीहरू चाहिँ त्यहाँ खुसी नभएको, हामी चाहिँ ऋणमा छौँ भन्दै रुँदै गरेको त्यो दृश्य देख्दा अलिकति कारुणिक लाग्ने, अलिकति त्यो चित्कार देख्दाखेरि त्यो समाजसेवा अलिकति विवादित बनिदिएको छ। यसमा के भन्नुहुन्छ? श्वेताजीले जुन हिसाबले सुरुवात गर्नुभयो त्यो इन्डिङ पाटोमा आउँदाखेरि चाहिँ अलिकति प्रश्न पनि उठ्यो।
एक्चुली जुन यदि उहाँले एक्लैले गर्ने हो भने त्यसलाई क्वेसन उठाउने कुरा आउँदैन थियो होला, तर उहाँले एउटा ह्युज ठाउँलाई गरिरहनु भएको छ, एउटा अर्गनाइजेसन भएर काम गरिरहनु भएको छ भनेदेखि चाहिँ एकदम क्लियर हुनुपर्छ जस्तो लाग्छ कि सबै चिज चाहिँ उहाँलाई मात्र नभएर जतिले पनि हेरिरहनु भएको छ वा जतिले नि उहाँको थ्रुबाट उहाँहरूलाई हेल्प गरिरहनु भएको छ त्यो चाहिँ क्लियरली देखियो भनेदेखि चाहिँ कहाँ औँला उठाउने त, औँला उठाउने त ठाउँ हुँदैन नि त, हरेक चिजको क्ल्यारिटी भइसकेपछि। अनि नभएदेखि अब उहाँहरूले नै त्यहीँ बस्तीकै मान्छेहरूले पनि हामीलाई यस्तो भइरहेको छ भने प्रब्लम देखाउनु भएको छ भनेदेखि केही न केही हुनसक्छ। वा श्वेता दिदीको कुरा साइडबाट पनि कुरा बुझ्नुपर्छ, सुन्नुपर्ने हुन्छ होइन। दुई एकतिरको मात्र स्टोरी सुनेर जज गर्न त मिल्दैन, तर I think एउटा अर्गनाइजेसन जसरी काम गरिसकेपछि चाहिँ त्यो के भन्छ नि ट्रान्सपेरेन्सी चाहिँ हुनुपर्छ।
मल्लिकाजी, श्वेता खड्काले गरेको समाजसेवामा केही प्रश्न उठ्दा यहाँको केही, जस्तो एउटा सिनियर उहाँ हुनुहुन्छ होइन, जसले चाहिँ नि अब नेपाली फिल्ममा आफ्नो जस्तो उपस्थिति देखाउनु भयो, समाजसेवामा पनि त्यही ढङ्गबाट एउटा बलियो उपस्थिति देखाउँदै गर्दा अलिकति प्रश्न उठ्यो, के भन्नुहुन्छ यसमा?
अब अब मलाई त धेरै खास इन्फर्मेसन त छैन। अब यो हामी दुईजना सबैलाई इन्फर्मेसन भएको भनेकै सुनेको भरबाट होइन, त्यस्तोबाट हो नि त। सो यसमा हामीले त्यस्तो हुन्छ नि स्ट्रङ ओपिनियन चाहिँ राख्नु मिल्दैन जस्तो लाग्छ मलाई। अब उहाँले पनि आफ्नो तर्फबाट त राम्रै नै गर्नु खोज्नु भएको होला। अब यस्तो यो अलिक ठुलो प्रोजेक्टहरूमा चाहिँ के हुन्छ भन्दाखेरि धेरै पोलिटिक्स, एकदमै धेरै कुराहरू इन्भल्भ हुन्छ क्या। सो कहिले भन्नै सकिँदैन कि कुन चाहिँ पार्टीबाट चाहिँ साँच्चीकै इस्यु आएको हो भनेर। सो त्यो कारणले चाहिँ अब रियल ट्रुथ नथाहा हुनेसम्म चाहिँ सायद नबोलेकै राम्रो होला।
जान्वीजी, यो पैसा नउठाइकन समाजसेवा गर्न सकिँदैन जस्तो?
सकिन्छ, सकिन्छ, आफैले पनि गर्न सकिन्छ नि त। म त त्यो पनि भन्छु, मेरो एउटा भ्लग मैले अस्ति भर्खर हालेको थिएँ, उहाँहरूले हालिदिनु भन्नुभएको भएर चाहिँ वृद्धाश्रममा उहाँले चाहिँ कसैले मलाई हामीलाई हेल्प गर्न सक्छ भने नि भिडियो हालिदेऊ न भन्नुभएको थियो, त्यसरी मैले हालिदिएको थिएँ। अब त्यो मैले आफ्नो भ्युजको लागि गरेको पनि होइन, होइन, वा मैले त्यहाँबाट केही पाउने पनि होइन। र मैले त्यहाँ गएर यदि मैले आर्थिक अवस्थामा हेल्प गर्न सक्दैन भने त्यहाँ कति कुरा गर्न सकिन्थ्यो क्या, त्यहाँ सफा गर्न सकिन्छ, उहाँहरूलाई कति हेल्प चाहिरहेको हुन्छ त्यो सब गर्न सकिन्छ। सो त्यो सब गर्न सकिन्छ। त्यही भएर I think होइन, आर्थिक अवस्था आर्थिक वेमा मात्रै हेल्प होइन, अरू अरू वेमा पनि थुप्रै हेल्प गर्न सकिन्छ।
मल्लिकाजीलाई के लाग्छ, पैसा नउठाइकन समाजसेवा गर्न सकिन्छ कि सकिँदैन? अहिले चाहिँ जो समाजसेवी छन् उनीहरू मिडिएटर बनिदिएको, बिचमा बसेर पैसा उठाइदिने र त्यो सहयोग चाहिँ गरे जस्तो देखिने, तर आफ्नै खल्तीबाट गर्न चाहिँ आनाकानी गरे जस्तो।
त्यही दिदीले भनेको कुरा चाहिँ मलाई ठिक लाग्यो, किनकि पैसाले मात्रै पनि हुँदैन होइन। इफ आफूलाई साँच्चीकै गर्नु मन छ भने जस्तो अब धेरैजनाले चाहिँ के गर्नुहुन्छ, सामानै किनेर लगेर होइन, अब जसलाई हेल्प चाहिएको उहाँलाई बुझेर के कुरामा हेल्प चाहियो अनि त्यही कुरा लगिदिएर त्यसरी गर्दा पनि मिल्छ नि।
जस्तै केही वर्ष अगाडिको कुरा, उहाँको मैले एक्ज्याक्ट काम चाहिँ मलाई याद छ, नाम मलाई हल्का कन्फ्युजन, एउटा मिस नेपालले गर्नुभएको थियो कि उहाँले चाहिँ गएर, उहाँ चाहिँ डेन्टिस्ट पनि हुनुहुन्थ्यो, सो सबै गाउँभरिको त्यो दाँतको उपचार गर्नको लागि चाहिँ उहाँले हेल्प गरिदिनु भएको थियो क्या, गएर आफैले उपचार गर्ने, के गर्ने, कसो गर्न सक्ने, त्यसको सिर्फ पैसा लगेर दिने होइन नि त त्यो भनेको, उहाँले त आफ्नो खुबी आफ्नो ट्यालेन्ट जे छ त्यसले गर्न सक्नुहुन्छ, त्यसरी गर्नुभयो होइन। अब जस्तै सोसियल मिडियामा पनि हाम्रो केही फलोवर्सहरू छ भनेदेखि हामी त्यहाँ गएर एउटा चिज सेयर गरिदिन सक्छौँ र कसैले उहाँहरूलाई गएर हेल्प गर्न सक्छ भने त्यो त हामीले पैसा हेल्प गरेको होइन नि त, हामी त आवाज पुऱ्याइदिएको मात्रै हो नि त, त्यसरी पनि गर्न सकिन्छ। सो पैसाले मात्रै त हुँदैन, अरू पनि थुप्रै वेमा गर्न सकिन्छ।
र केही समय अगाडि मात्र अब नेपाली फिल्मकै घटना भइसके पछाडि हामीले कम्तीमा त्यसलाई चाहिँ नि अब सूचना लिने र कस्तो हो, राम्रो भने राम्रो, नराम्रो नराम्रो भन्न सक्नु पनि पर्छ जस्तो लाग्छ। श्वेताजी चाहिँ केही समय अगाडि एउटा अर्की अभिनेत्रीसँगको त्यो झगडाका कारण नाइट क्लबमा त्यो भेटिँदा त्यो मदिरा पान गरेका कुराले पनि अलिकति आलोचित बन्नु भएको छ। त्यसमा के भन्नुहुन्छ? जस्तो आफ्नो प्राइभेट लाइफमा त्यो गर्न पाइएला, तर अब पब्लिक फिगर भइसके पछाडि त्यो कुरा आउँदाखेरि चाहिँ त्यसले चाहिँ चलचित्र क्षेत्रकै बदनाम भए जस्तो, जस्तो मदिरा खाएर झगडा भनिसकेपछि त्यो समग्र कलाकार मुछिने भयो नि त एउटा नायिकाको कारण। यसमा के भन्नुहुन्छ?
I think एकदम केयरफुल हुनुपर्छ, एकदमै सोचेर पाइला चाल्नुपर्छ कि। एक त एक्ट्रेस भन्ने बित्तिकै मान्छेहरूको कतिजना मान्छेहरू जसलाई चाहिँ धेरै नलेज छैन नेपाली फिल्म इन्डस्ट्रीको बारेमा, त्यसै नराम्रो धारणा बनाउनुहुन्छ कि यत्तिकै होइन। अनि त्यही माथि यो इन्डस्ट्री हुन त सबै इन्डस्ट्री, फिल्म इन्डस्ट्रीमा मात्रै नभइकन हरेक बिजनेस इन्डस्ट्रीहरूमा केही न केही रङ भइरहेको हुन्छ, तर त्यहाँ चाहिँ कुराहरू लुकिन्छ नि त, मिडियामा आउँदैन। कलाकार भइसकेपछि मिडियामा कुरा आउँछ, किनकि उहाँहरूको लाइफमा चासो हुन्छ मान्छेहरूलाई कि उनीहरू के गर्दैछ, के खाँदैछ, कहाँ गयो, के भयो भनेर होइन। र त्यो स्ल्याप हान्नुभएको थियो जो आरतीले स्ल्याप गरेको चाहिँ I think that's रङ। कसैलाई पनि फिजिकली अब्युज त गर्नु हुँदैन हुँदैन होइन। अनि त्यही माथि त्यस्तो पब्लिक प्लेटफर्ममा बसेर त्यस्तो गर्नु भनेको चाहिँ रङ चाहिँ रङ नै हो मान्छु म।
मल्लिकाजी, अब तपाईँ नयाँ भएको हिसाबले पनि हुन त सबै कुरा ग्रहण गर्दै गएपछि यो क्षेत्रमा भिज्दै गएपछि थाहा पाइने कुरा हो होइन। पब्लिक फिगरले चाहिँ मदिरा पान गरेर अलिकति झैझगडा गर्दाखेरि त्यो त चलचित्र क्षेत्रकै बदनाम जस्तो पनि एउटा कलाकारका कारण, यसमा के भन्नुहुन्छ? जो अस्तिको घटना आयो नि त्यो चाहिँ अलिकति कन्ट्रोभर्सीमा पनि परिरहेछ।
हजुर, त्यो चाहिँ हो। अब हामी पब्लिक फिगर भएपछि मान्छेहरूले हेर्नुहुन्छ, बढी चासो राख्नुहुन्छ अरू कसैलाई भन्दा होइन। सो त्यो गर्दाखेरि चाहिँ अब त्यो यो घटना मात्र नभएर अरू पनि कुनै पनि के पनि काम गर्ने अगाडि अलिकति सोचेर होइन, किनकि मान्छेहरूले आइडलाइज गरिराख्नु भएको हुन्छ होइन। अनि प्लस एउटा एक्टरले इन्डस्ट्रीलाई रिप्रेजेन्ट गरेर हुन्छ, सो त्यस्तो त्यस्तो कुराले चाहिँ हल्का केयरफुल चाहिँ हुनुपर्छ।
अब अन्तिममा तपाईँहरू युथ हुनुहुन्छ, मेरो उपस्थितिले मैले चाहिँ नि यो क्षेत्रमा यो चेन्ज ल्याउन सक्छु भने के त्यस्तो एउटा सङ्कल्प छ तपाईँहरू युथ भएको हिसाबले?
You go first.
त्यस्तो यस्तो गर्छु यस्तो त्यस्तो त सोचेको त छैन, तर सकेसम्म अब सिन्स रिप्रेजेन्टिङ the youth होइन, इन्डस्ट्रीको पहिला जे जे पनि कुराहरू हुन्छ नि, लाइक यस्तो हुन्छ उस्तो हुन्छ, त्यो कुरालाई चाहिँ हुन्छ नि आफूले चाहिँ हटाउन चाहन्छु, किनकि त्यस्तो साह्रो छैन नि त खासै। अब होला पनि, अब मैले एक्सपिरियन्स नगरे पनि होला है, तर सोचेको जति चाहिँ छैन। र इफ आफूले आफू ठिक ठाउँमा बसेर गर्यो भने चाहिँ सेफ नै छ।
सो मलाई चाहिँ कस्तो छ भन्दाखेरि अब नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ इन्टरनेसनल लेभलसम्म लान सक्नु चाहिँ मलाई इच्छा छ क्या, एकदमै धेरै इच्छा छ। फर इक्जाम्पल नेटफ्लिक्स नै किन नभनौँ होइन, नेटफ्लिक्स होस् या अस्कर अवार्डहरू होस् या इन्टरनेसनल अवार्डहरू जेसुकै होस् होइन, हाम्रो कतिवटा प्रब्लम चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको यस्तो छ कि कपी गर्ने कि बलिउड हलिउडको, let's not do that भन्ने खालको चाहिँ मेरो सोच छ। किनभने हाम्रो आफ्नै ओरिजिनल स्टोरीहरू कति धेरै छ नेपालमा भनौँ न होइन, लोकेसनहरू कति धेरै छ, स्टोरीहरू कति धेरै छ नि त। सो त्यसलाई युज गरेर एउटा ओरिजिनल नेपालीपन झल्किने खालको मुभी बनाएर नेपाली फिल्मलाई चाहिँ इन्टरनेसनल लेभलसम्म चाहिँ लान सकेर जस नेपाली मुभी भनेर चिनाउने चाहिँ इच्छा छ। Let's see, अब कोसिस त अलिअलि, अब अलिअलि अलिक काम बल्ल अलि चाहिँ सिक्दैछु होइन, नियर फ्युचर मेबी भयो भने।
फिल्म क्षेत्रमै यी विषय उठाउनु भएको हुनाले अलिकति चिन्तन गर्ने हिसाबले तपाईँहरूको तर्क पनि मैले बुझ्न खोजेको, राय पनि बुझ्न खोजेको, आयो पनि। हुन त कतिले फेरि यसैलाई आधार बनाएर श्वेताको विषयमा अथवा करिश्माको विषयमा यी नानीहरूले बोल्ने बेला भएन भनेर नि कमेन्ट आउला, तथापि यो देखिएको हिसाबले पनि बोल्नुपर्छ भन्ने लागेर तपाईँहरूको विचार तर्क पेस गरेको हो। कस्तो लाग्यो कुराकानी?
रमाइलो भयो, राम्रो भयो।
त्यही खुसी लाग्यो होइन, अब धेरै पछि भेट भयो तपाईँसँग फेरि होइन, लाइक स्क्रिनमा चाहिँ क्यामरामा चाहिँ धेरै पछि भेट भइरहेको छ र कुराकानी गर्दाखेरि खुसी पनि लाग्यो। र यो भिडियो हेर्नु भएको दर्शकहरूलाई पनि धेरै कुरा थाहा हुँदैन नि त, उहाँहरूलाई पनि जान्न मन लागिरहेको हुन्छ कि उहाँहरूको ओपिनियन चाहिँ के हो कस्तो हो भनेर। सो जति चाहिँ बुझेको छौँ त्यही बोलेको छ, कसैलाई नराम्रो लागेको चाहिँ we are really sorry.
हस्, यहाँहरू युथ हुनुहुन्छ, युवा शक्ति जो चलचित्रमा र म्युजिक भिडियोमा लगाइरहनु भएको छ, यसले चाहिँ भोलिको दिनमा आउने पुस्तालाई पनि केही न केही त्यो एउटा प्रेरणा मिल्ने, हेर्दा पनि ओहो प्यासन भनेको यो हो, काम भनेको यो, मेहनत भनेको त यो पो हो भन्ने एउटा त्यो उदाहरण चाहिँ त्यो तपाईँहरू बन्नु होला। शुभकामना।
Thank you.
Thank you.
Thank you.